नमस्कार, welcome back to my channel Easy Economics। आजको क्लास एकदमै इम्पोर्टेन्ट हुनेवाला छ किनकि इक्जाममा दोहोरिरहने टपिक मैले लिएर आएको छु, सजिलो कन्सेप्ट पनि छ। प्रोडक्सन पोसिबिलिटी कर्भ PPC अर्थात् उत्पादन सम्भाव्यता वक्र, यसलाई हामीले डिफाइन गर्नेछौँ, त्यसपछि गएर यसको टेबल हेर्नेछौँ अनि फिगर बनाउनेछौँ र सँगसँगै यसको केही प्रोपर्टिजहरूको बारेमा पनि हामीले डिल गर्छौँ। सो आजको क्लास यहाँहरूको लागि इम्पोर्टेन्ट रहनेछ, अन्तिमसम्म हेर्नुहोला। प्रोडक्सन पोसिबिलिटी कर्भ PPC अर्थात् उत्पादन सम्भाव्यता वक्रका अरू नामहरू पनि छन्, production possibility frontier, product transformation curve है, जुनसुकै भने पनि इक्जाममा यहाँहरू नझुक्किनुहोला। अब आउँ हामी यो प्रोडक्सन पोसिबिलिटी कर्भको विषयमा थोरै जानकारी लिगौँ। यो प्रोडक्सन भन्छ नि, प्रोडक्सन पोसिबिलिटी कर्भ, प्रोडक्सन भन्ने बित्तिकै हामीलाई थाहा छ गुड्सहरू प्रोडक्सन गर्नु, इनपुट प्रयोग गर्नु, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन प्रयोग गर्नु अनि गुड्स प्रोडक्सन गर्नु, जस्तो कि यो डस्टर प्रोडक्सन गर्नु, जस्तो कि यो मार्कर प्रोडक्सन गर्नु, हैन। अब पोसिबिलिटी भनेको चाहिँ कस्ता कस्ता गुड्सहरू प्रोडक्सन गर्ने पोसिबिलिटी रहेको छ भन्न खोजेको, combinations of goods, combinations of goods भन्न खोजेको के है, वस्तुहरूको समूह, जस्तो कि कति डस्टर कति मार्कर के कम्बिनेसन्स। सो वक्र भन्ने बित्तिकै, कर्भ भन्ने बित्तिकै त अब हामीलाई थाहा छ कस्तो हुने भयो त, यो कर्भ हो हैन, अथवा यो कर्भ हो भनेको हामी एउटा कर्भसँग डिल गर्दैछौँ, हामी एउटा कर्भ बनाउँदैछौँ, हामी एउटा रेखा बनाउँदैछौँ, वक्र बनाउँदैछौँ भन्ने कुरा हामीलाई यहाँबाट क्लियर भयो। भनेपछि यसैबाट पनि हामीले डेफिनेसन बनाउन सक्छौँ के त भन्दा production possibility curve is a curve हैन, which gives the different combinations of two goods, okay, which shows the different combinations of goods which can be produced with the use of limited goods। हामीसँग भएका लिमिटेड गुड्सहरूको प्रयोग गरेर दुईटा गुड्सहरूको डिफ्रेन्ट कम्बिनेसन्स हामीले कति प्रोडक्सन गर्न सक्छौँ त, हो त्यसको कम्बिनेसन्सलाई, त्यसको चाहिँ समूहलाई हामीले के भन्छौँ त, उत्पादन। अब यसैबाट पनि हाम्रो डेफिनेसन यसैबाट बन्छ। ल, so how can we define the PPC? PPC refers to the graphical presentation of possible combination of two goods है, which can be produced with given resources and technology। दिएको उत्पादन प्रविधि र उपलब्ध साधन स्रोतको पूर्ण प्रयोग गरेर है, फुल युटिलाइजेसन गरेर उत्पादन गर्न सकिने कुनै दुई वस्तुहरूको उत्पादनका विभिन्न संयोगहरूलाई देखाउने वक्ररेखालाई उत्पादन सम्भाव्यता वक्ररेखा भनेको हो। यसले के देखाउँदो रहेछ त भन्दाखेरि हामीले दिएको रिसोर्सेसलाई बेस्ट तरिकाले युटिलाइज कसरी गरिरहेका छौँ भन्ने कुरा पनि यसले देखाउँदो रहेछ। जस्तो कि मान्नुहोस् यहाँ यक्स एक्सिस र वाइ एक्सिस छ। जहिले पनि हामीले फिगर बनाउँदाखेरि त यसरी नै बनाउँछौँ, यक्स एक्सिस र वाइ एक्सिस। यहाँ दुईटा एक्सिस भएको कारणले गर्दाखेरि हामीले दुईटा गुड्स मात्रै मेजर गर्न सक्छौँ नि त है। हामीसँग भएको land, labour, capital, organisation, र मेटेरियल जुन रिसोर्सहरू छ नि, त्यो चिजहरूबाट हामीले डिफ्रेन्ट काइन्ड्स अफ गुड्सको प्रोडक्सन गर्नु पर्यो भने हामीले कति कति कम्बिनेसन प्रोडक्सन गर्न सक्छौँ त? यो PPC भनेको के रहेछ त? PPC एउटा कर्भ रहेछ, जसले के देखाउँछ? प्रोडक्सनको पोसिबिलिटी देखाउँछ। कति गुड्सको? टु गुड्सको, किनकि दुईटा एक्सिस छ, टु गुड्सको। यहाँ हामीले यक्स गुड राख्यौँ भने के हुन्छ? यहाँ वाइ गुड्स राख्नु पर्यो है। दुईटा गुड्सको डिफ्रेन्ट कम्बिनेसन्स अफ प्रोडक्सन देखाउने वक्र नै के हो त? कर्भ नै के हो? PPC हो, जसले हामीसँग भएको लिमिटेड रिसोर्सेस र हामीसँग भएको कन्स्टेन्ट टेक्नोलोजीलाई कसरी प्रोड्युसरले युटिलाइज गरिरहेछ भन्ने कुरा बताउँछ। ठिक छ, फेरि पनि भनिदिन्छु है, कुनै पनि एउटा प्रोड्युसरले दुईटा गुड्स प्रोडक्सन गर्न छ भने भएका लिमिटेड रिसोर्सेसहरू र टेक्नोलोजीको प्रयोग गरेर त्यो दुईटा गुड्सको डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसन्स कति कति प्रोडक्सन गर्न सक्छ होला, कस्तो कस्तो सम्भावना छ होला। एउटा ए भन्ने सम्भावना हुन्छ होला, अर्को बी हुन्छ, सी, डी, ई, एफ थुप्रै हुन सक्छ नि सम्भावना, होइन? यसमा तपाईँको चाहिँ एउटा मार्कर पाँचवटा डस्टर हुनसक्छ, यसमा दुईटा मार्कर, यसमा तिनवटा डस्टर हुनसक्छ। भनेपछि different combinations of two goods जुन प्रोडक्सन गर्न सकिन्छ, हामीले सम्भावना छ with the use of limited resources है, विथ the के त कन्स्टेन्ट टेक्नोलोजी। हामीसँग भएको प्रविधि स्थिर छ, र हामीसँग साधन र स्रोतहरू सीमित छ भने दुईटा गुड्सको कति कति मात्रा हामीले प्रोडक्सन गर्न सक्छौँ, कस्तो कस्तो कम्बिनेसन प्रोडक्सन गर्न सक्छौँ, हो त्यो कम्बिनेसन्सलाई देखाउने, त्यो प्रोडक्सनको पोसिबिलिटी देखाउने, उत्पादनको सम्भाव्यता देखाउने कर्भलाई we can say production possibility curve अर्थात् उत्पादन सम्भाव्यता वक्ररेखा। अब हामी जान्छौँ, यसका एजुम्सन्सहरू छन्, ती एजुम्सन्सको आधारमा यो थ्योरी अगाडि बढ्छ। त्यसपछि एउटा टेबल अनि फिगर। हामीलाई थाहा छ इकोनोमिक्सका थ्योरीहरू एजुम्सन्स केही मान्यतामा बेस छन्, त्यसैले यो थ्योरीका पनि केही मान्यताहरू रहेका छन्। यस्तो यस्तो कन्डिसन भयो भने यो थ्योरी अगाडि बढ्छ, यो थ्योरीले काम गर्छ भनेर कन्डिसन्सहरू अथवा एजुम्सन्सहरू राखिएको छ र ती एजुम्सन्सहरूलाई हामीले हेरौँ। Only two goods X and Y are produce, दुई वस्तुहरू यक्स र वाइ मात्र उत्पादन हुन्छन् भनेर मानेको। किन भन्दा हाम्रो यक्स एक्सिस र वाइ एक्सिस गरेर दुईवटा एक्सिस हुन्छ नि त। यक्समा हामीले एउटा गुड्स मापन गऱ्यौँ भने वाइमा हामीले अर्को मेजर गर्नु पर्यो, त्यसैले गर्दाखेरि तेस्रो पनि गुड्स भयो भने त हामीले मेजर गर्न सक्दैनौँ। So only two goods we can take. So X र वाइ भनेर हामीले दुईवटा मानेका छौँ। यहाँ हामीले यक्स गुड्स भनेर मेजर गर्छौँ भने यहाँ हाम्रो why goods भनेर मेजर गर्छौँ है त। अर्को छ production resources are fixed and limited, उत्पादनका साधनहरू स्थिर र सीमित छन् भनेको। उत्पादनका साधन भनेको के भन्नुहोस् त? उत्पादनका साधन भनेको ल्यान्ड, लेबर हैन, अनि क्यापिटल, अर्गनाइजेसन है, भूमि, श्रम, पुँजी, सङ्गठन, कच्चा पदार्थहरू, यी सबै चिजहरू के हुन् त? उत्पादनका साधन हुन्। यिनीहरू के हुन् त? उत्पादनका साधनहरू। यिनीहरू स्थिर छन्, फिक्स छन्। यी उत्पादनका साधनहरू भनेको फ्याक्टर्स अफ प्रोडक्सन यिनीहरू फिक्स छन्, यिनीहरूलाई चेन्ज गर्न मिल्दैन, न घटाउन मिल्छ न बढाउन मिल्छ। त्यही भएर हामीले एउटा गुड्सको मात्रा बढाउन पर्यो भने अर्को गुड्सको प्रोडक्सन अटोमेटिकली घटाउन हामी बाध्य हुन्छौँ, किनकि अर्को गुड्सकोमा युज भएको रिसोर्सेसलाई थोरै झिकेर हामीले जुन गुड्स प्रोडक्सन बढाउन पर्छ त्यसमा प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ कि, किनकि हामीसँग लिमिटेड रिसोर्सेस छ, रिसोर्सेस बढाउन सकिन्न। हो, यो मान्यता है त। उत्पादनका साधनहरू स्थिर र सीमित छन्। अनि the state of technology remains constant, उत्पादन प्रविधि स्थिर छ है। हामीले के हेर्न खोजेको भन्दाखेरि कुनै एउटा निश्चित टाइम पिरियडमा कुनै पनि प्रोड्युसरले दुईटा गुड्सको कति मात्रा प्रोडक्सन गर्न सक्छ त, कस्ता कस्ता सम्भावनाहरू छन् त्यो हेर्न खोजेको के। अब यदि टेक्नोलोजीलाई हामीले स्थिर मानेन भने, कन्स्टेन्ट मानेन भने के हुन्छ? टेक्नोलोजी त डे बाई डे चेन्ज भइरहेको छ, हेर्नुहोस् त। अनि टेक्नोलोजीमा आएको चेन्जले प्रोडक्सनलाई पनि चेन्ज गराइदिन्छ नि, अनि हाम्रो त्यो कम्बिनेसन्स त कता हराउँछ हराउँछ। सो टेक्नोलोजीले यति इम्प्याक्ट पारिरहेको हुन्छ, त्यसैले हामीले सजिलोको लागि टेक्नोलोजी is fix भनेर मान्छौँ। अनि रिसोर्सेस are fully utilise, उत्पादनका साधनहरूको पूर्ण प्रयोग हुन्छ। अब जहिले पनि जुनसुकै इकोनोमिक थ्योरीहरूमा हामीले के गर्छौँ त भन्दा ऱ्यासनलिटी भनेर मान्छौँ के, विवेकपूर्ण भनेर मान्छौँ। अब यहाँ प्रोड्युसर पनि विवेकपूर्ण प्रयोग गर्छ के, विवेक के छ, प्रोड्युसर is also rational. त्यसो भने उसले आफूसँग भएको रिसोर्सेस सीमित छ, बढाउन सकिन्न, घटाउन सकिन्न, तर भएका रिसोर्सलाई उसले बेस्ट तरिकाले प्रयोग गर्छ, सकेको बढी प्रोडक्सन गर्न सकियोस्, सकेको कस्ट मिनिमाइज गर्न सकियोस्, ऊ त्यस्तो विवेकी छ, त्यस्तो ऱ्यासनल छ। त्यसैले all the resources are fully utilize, खेर जान्न कुनै पनि रिसोर्सेस है। अब अर्को हेरौँ, there is perfect mobility of resources, साधनहरू पूर्ण रूपमा स्थानान्तरण गर्न सकिन्छ। भनेको यक्सको लागि प्रयोग भएका रिसोर्सेसहरूलाई हामीले वाइमा गएर ल तिमीहरू प्रोडक्सन गर भनेर लैजान सकिन्छ कि, बुझ्नुभयो नि। एउटा फ्याक्ट्रीमा एउटा गुड्स प्रोडक्सन गरिरहेका रिसोर्सेसलाई झिकेर हामीले अर्को गुड्समा प्रयोग गर्न सक्छौँ भनेको। So that is the perfect mobility of resources, साधनहरू पूर्ण रूपमा स्थानान्तरण गर्न सकिन्छ। अब हामी हेरौँ है त टेबल अनुसार यो पिपिसीको कम्बिनेसन्सहरू हामी हेर्छौँ। हामीसँग रिसोर्सेस फिक्स छ, निश्चित छ, बढाउन सकिन्न, घटाउन सकिन्न र फुल युटिलाइजेसन छ भने हामी यक्स र वाइको कति कति गुड्स कम्बिनेसन प्रोडक्सन गरिरहेछौँ। मानुस हामीसँग भएको जति जम्मै रिसोर्सेस वाइको लागि प्रोडक्सन गरिरहेछौँ भने मानुस why production भयो 15 युनिट्स। अब मलाई भन्नुहोस् त यक्स कति प्रोडक्सन भयो होला? फेरि सुन्नुहोस् है, भएभरका जति पनि land, labour, capital, organisation, raw materials जति पनि छ रिसोर्सेस जम्मै लगेर why goods production गर्न प्रयोग गरियो भने यक्स कति प्रोडक्सन हुन्छ? यक्स त जिरो हुन्छ नि, किनकि भएभरका जम्मै इनपुट हामीले वाइलाई दियौँ, यक्सको लागि त इनपुटै भएन, नो लेबर नो क्यापिटल भनेपछि कसरी प्रोडक्सन हुन्छ? यक्स गुड्सको उत्पादन जिरो भयो। अब यदि हामीले यक्सको एउटा मात्र प्रोडक्सन बढाउन पर्यो भने वाइको हामीले कति प्रोडक्सन गर्न सक्छौँ भन्दाखेरि 14। किन 14?
भन्दा यक्सको गुड्स एउटा क्वान्टिटी प्रोडक्सन गर्नको लागि वाइमा प्रोडक्सन भएका केही चिजहरू झिकेर यक्सको लागि प्रोडक्सनमा युज गर्नु पर्यो नि त। अनि वाइको लागि केही इनपुट झिकेपछि त वाइको प्रोडक्सन घट्ने भयो, त्यही भएर वाइको प्रोडक्सन घट्यो। अब फेरि हामीले हेर्नुहोस् त ए बी, अब सी कम्बिनेसनमा के भयो? सी कम्बिनेसनमा हामीले यक्स गुड्सको अझै एउटा मात्रा बढायौँ भने वाइको हामीले गुड्स प्रोडक्सन के हुन्छ त भन्नुहोस् त? पहिला जति हुन सक्छ? सक्दैन। भनेपछि 14 भन्दा अलिक कम हुन्छ, तर कति हुन्छ यो पालि भन्दाखेरि तपाईँको 12 हुन्छ। हेर्नुहोस् त, पहिला 1ले कम भयो, अब 2ले कम हुन्छ। वाइको प्रोडक्सन घट्दै जान्छ, बढी दरले घट्छ। किन भन्दाखेरि यक्सको त्यति नै बराबर प्रोडक्सन बढाउनको लागि अब इनपुटहरू अलि धेरै चाहिन्छ, किनकि डिक्रिजिङ रिटर्न्स प्राप्त हुन्छ कि प्रोडक्सनमा। त्यही भएर अब अझै एउटा प्रोडक्सन बढाउन पर्यो। मान्नुहोस् हाम्रो कम्बिनेसन डी छ, कम्बिनेसन डीमा अब यक्सको अझै एउटा प्रोडक्सन बढाउन पर्यो भने अब यहाँ 2ले घट्यो, अब यहाँ 3ले घट्छ, 3ले घट्छ, कति हुन्छ? 12 माइनस 3 9 भयो। हेर्नुहोस् त, ए को कम्बिनेसन कति रहेछ? 0 15, बीको कति? 1 14, सीको कति? 2 12, डीको कति? 3 9। अब ईको कति हुन्छ होला? 4, यहाँ कतिले घटेको? 3, 4ले घट्यो कति? 5। अझै एउटा बढाइन्छ अब यहाँ यक्सको 5, वाइको कति? 0, किनकि सबै रिसोर्स यक्सलाई प्रयोग भयो। भनेपछि यक्सको मात्रा हाम्रो के भइरहेछ हेर्नुहोस् त, यक्सको मात्रा के भइरहेछ? बढिरहेछ नि प्रोडक्सन। यक्सको प्रोडक्सन बढिरहेछ, वाइको प्रोडक्सन के भइरहेछ? घटिरहेछ। कति कतिले घटिरहेछ ल हेर्नुहोस्, सुरुमा त हाम्रो केही भएन के अरे। अब यहाँ यक्सको मात्रा कतिले बढ्यो हेर्नुहोस् त, 1 होइन त। अब वाइको मात्रा कतिले घट्यो हेर्नुहोस् त, 1ले। अब फेरि नेक्स्ट टाइम कति भएको छ? 2 माइनस 1 1 भयो। हाम्रो गेन कति भयो? बढ्यो कति प्रोडक्सन? 1 बढ्यो नि यक्सको। लस कति भयो हाम्रो? वाइको कति प्रोडक्सन घट्यो भन्नुहोस् त? 2। अब यहाँ अझै गर्नुहोस् त, यहाँ कति भयो? 3। यहाँ अझै गर्नुहोस् त कति भयो? 4। यहाँ अझै गर्नुहोस् त कति भयो? 5। यहाँ के देखियो त हेर्नुहोस् त, यो जुन सेक्रिफाइस गरेको छ नि वाइको 1 2 3 4 5, यो के भइरहेछ हेर्नुहोस् त, बढिरहेछ नि त। हो, यो marginal rate of technical substitution जुन बढिरहेको कारणले गर्दाखेरि यो पिपिसी रेखा कस्तो हुन्छ भन्दा कन्केभ टाइप। अब यहाँ के भइरहेछ? यक्सको प्रोडक्सन बढिरहेछ हेर्नुहोस् त, बढिरहेछ 1 2 3 4 5, तर वाइको प्रोडक्सन घटिरहेछ 15 14 12 9 5 0। तर यो घट्ने रेट के छ त भन्दाखेरि यो बढिरहेछ, बढ्दो दरमा घटेछ। पहिला 1ले घट्यो, अनि 2ले, अनि 3ले, अनि 4ले, अनि 5ले। हो, यो जुन रेट छ नि, एउटाको प्रोडक्सन बढाउँदा अर्कोको प्रोडक्सन घट्ने रेट छ नि, त्यसलाई हामीले भन्छौँ मार्जिनल रेट अफ के ट्रान्सफर्मेसन। के त? Marginal rate of transformation is the change in production of one goods due to the one unit increase in production of another goods. One गुड्सको, एउटा गुड्सको एउटा एकाइ बढाउँदाखेरि, उत्पादन बढाउँदा अर्को गुड्सको कति मात्राले चेन्ज हुन्छ त्यसलाई हामीले के भन्छौँ? Marginal rate of transformation. अब कुनै एक वस्तुको उत्पादन परिमाणमा एक एकाइले वृद्धि गर्दा अर्को वस्तुको के कति परिमाणले उत्पादनमा परिवर्तन आउँछ, बढ्छ या घट्छ होइन, त्यसैलाई नै सीमान्त रूपान्तरण दर भनिन्छ। यो टेबलको आधारमा अब फिगर बनाउँछौँ। फिगर बनाम सजिलो छ। यक्स एक्सिस र वाइ एक्सिस दुईटा एक्सिस चाहियो हामीलाई, यक्स एक्सिस अनि वाइ एक्सिस। क्यापिटल क्यापिटल लेख्नु होला। यहाँ हामीले यक्स गुड्स मेजर गर्छौँ। किन? किन भन्दा प्रोडक्सनका दुई आइटम यक्स गुड्स र वाइ गुड्स हामीले मानेछौँ। तपाईँले अरू कुनै मान्दा हुन्छ, रोटी, नौनी अथवा केही अरू केही, मार्कर, डस्टर जे माने पनि भयो। अनि अर्को हामीले के मानेछौँ? वाइ गुड्स भनेर मानेछौँ यी। अब यहाँ के छ त? यक्स गुड 0 1 2 3 4 5 सम्म छ। अब बनाउनुहोस् तपाईँले यहाँ 1 1 लिनुहोस्, यो स्केल बराबर हुनुपर्छ, थाहा छ तपाईँहरूलाई। 2 3 अनि 4 अनि 5 बराबरले हाम्रो बढ्यो हैन। अब यहाँ कति छ? 15 सम्म छ भनेपछि यसलाई 3 3 को ग्यापमा लिगौँ, सजिलो होला। 3 2 ज 6, 3 3 ज 9 हैन। यसरी हजुरले गर्नुहोस् 12 अनि यो भयो हाम्रो 15। अब पहिलो कम्बिनेसन बनाऊ ए 0 15, यक्स 0 भयो, वाइ चाहिँ 15 भनेपछि यो हाम्रो ए कम्बिनेसन भयो, यो ए। अब बी गराम, यक्सको 1 छ, हेर्नु त यक्सको 1 छ, वाइको कति छ? 14। यक्सको 1 छ, वाइको 14 भनेको यहाँ ठ्याक्क तल बिचमा 12 र 15 को बिचभन्दा अलिकति माथि, किनकि बिचमा त फेरि कति हुन्छ त? ल हेर्नुहोस् त, यो हाम्रो कति भयो त? ल, यसरी हामीले के पायौँ? पोइन्ट बी पायौँ। त्यसै गरी कम्बिनेसन सी हेर्नुहोस्, सीबाट हामीले सी पोइन्ट निकाल्छौँ, 2 अनि 12, यक्सको 2 अनि वाइको कति? 12। ल हेर्नुहोस् त यसरी। अनि फेरि डी कम्बिनेसन गरौँ, 3 9, 3 भनेको यहाँ छ, 9 भनेको यहाँ छ, यसलाई यसरी जान्छ, यो यसरी आउँछ, अनि जहाँ दुईटा काटिन्छ यो पोइन्ट भइहाल्यो। यो हाम्रो सी, यो हाम्रो डी पोइन्ट। अब ई बनाम 4 5, 4 भनेको यहाँ छ, 5 चाहिँ हेर्नुहोस् त 6 को हल्का तलपट्टि छ। यसरी हजुरहरूले गर्नुहोला। ल, यसरी we can got point E। त्यसपछि यफ चाहियो, यफ भनेको 5 0, 5 भनेको यो भइहाल्यो, 0 भनेको न माथि न तल यहीँ भइहाल्यो, यो हाम्रो यफ। यसरी हामीले यदि यो पोइन्ट्सहरूलाई सबैलाई जोडिदियौँ भने विथ फ्री ह्यान्ड यसरी जोडिदिउँ है, यो हाम्रो के आउँछ त? एउटा पिपिसी कर्भ आउँछ। यही हाम्रो के हो त? पिपिसी हो, प्रोडक्सन पोसिबिलिटी कर्भ हो। यो पिपिसी कर्भले के देखायो भन्दा बेस्ट युटिलाइजेसन अफ रिसोर्सेस, भएका रिसोर्सेसहरू पूर्ण रूपमा प्रयोग भएको देखायो, जुन हाम्रो एजम्सनमा पनि छ, रिसोर्सेस are fully utilise भयो। यो सम्झिनुहोस् है, at PPC resources are fully utilize। यो पिपिसीमा यसका हरेक पोइन्टमा रिसोर्सेस के हुन्छन्? फुल्ली युटिलाइज हुन्छन्। वक्र रेखामा उत्पादनका साधनहरूको पूर्ण प्रयोग हुन्छ, किनकि यो हाम्रो एजम्सनमै छ। तर योभन्दा तल भित्र र योभन्दा बाहिरका पोइन्टमा यो मान्नुहोस्, यसलाई मान्नुहोस् जी, यसलाई मान्नुहोस् जेड। यो जीमा के हुन्छ त भन्नुहोस् त? यो जी त यो पिपिसी भन्दा तलपट्टि छ, थोरै छ, र टोटालिटीमा प्रोडक्सन यसले के दिन्छ? कम दिन्छ। किन? किनकि रिसोर्स हामीले पूर्ण रूपमा प्रयोग गरेनौँ, केही रिसोर्स खेर गयो। यसलाई हामीले भन्छौँ, यो जी पोइन्टलाई के भन्छौँ? यो हाम्रो यो पोइन्ट जी छ नि, यो हाम्रो जी के हो त भन्दाखेरि under utilization of resources भयो है। यो के भयो त? स्रोतहरूको न्यून प्रयोग भयो है। किन भन्दाखेरि यो पिपिसी भन्दा तल छ। यो पिपिसी भन्दा माथि भएको जेड पोइन्ट हेर्नुहोस् त, यो जेड पोइन्टमा गएर प्रोडक्सन गर्यो भने प्रोडक्सन त बढ्छ यक्सको वाइको, तर त्यो जेड पोइन्टमा पुग्नको लागि हामीलाई त रिसोर्स पनि धेरै चाहियो नि। तर यो थ्योरीले के भन्छ? रिसोर्सेस are constant, हामीसँग साधन र स्रोतहरू स्थिर छन् भनेर भनेको छ कि। त्यही भएर यो जेड जुन छ हाम्रो के हो त? जेड के हो त? पोइन्ट अफ अनएटेनेबल भनेको के त? त्यस्तो पोइन्ट जुन के हुन्छ? प्राप्त हुन नसक्ने, प्राप्त हुन नसक्ने बिन्दु हो यो है। किन भन्दा हामीसँग रिसोर्सेस थोरै छ कि त्यहाँसम्म पुग्न सकिन्न। पुर्याउन छ भने के गर्न पर्यो? रिसोर्स बढाउनु पर्यो कि चाहिँ प्रविधि टेक्नोलोजीलाई पनि बढाउन पर्यो, जुन दुइटै कुरा हामीले के मानेछौँ? कन्सटेन्ट मानेछौँ। पिपिसीको हाम्रो केही प्रोपर्टिजहरू जुन हामीले देखिरहेछौँ नि स्वरूपहरू है, यो स्वरूपहरूको बारेमा थोरै हामी चर्चा गरौँ। पिपिसी स्लोप्स डाउनवर्ड्स है, पिपिसी स्लोप्स डाउनवर्ड्स भनेको यो डाउनवर्ड स्लोपिङ छ। हेर्नु न, एबिसिडिई जोड्दाखेरि डाउनवर्ड स्लोप भयो कि भएन? भयो नि त। किन यस्तो भयो भन्दाखेरि एउटा गुड्सको प्रोडक्सन बढाउँदा अर्को गुड्सको प्रोडक्सन घटाउनु पर्ने भएको भएर। अघि टेबलमै हामीले देखायौँ नि, हेर्नुहोस् न, यो यक्स गुड्सको प्रोडक्सन हामीले बढाउँदै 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 जाँदाखेरि वाइको प्रोडक्सन के भइरहेछ? घटाउँदै घटाउँदै जान परेको छ नि त, किनकि हामीसँग लिमिटेड रिसोर्सेस छ। सो पिपिसी के हुँदो रहेछ त? पिपिसी बक्र के हुँदो रहेछ? दायाँबाट तल तल झुकेको हुन्छ। यदि यक्सको प्रोडक्सन बढाउँदा वाइको पनि प्रोडक्सन बढेको भए फेरि कस्तो हुन्थ्यो? यो अपवर्ड स्लोपिङ हुन्थ्यो हैन। एउटा बढाउँदा अर्को प्रोडक्सन घट्यो, त्यही भएर एउटाको मात्रा बढ्दा अर्कोको घट्छ भने त्यो त डाउनवर्ड स्लोपिङ हुन्छ नै, जस्ट लाइक डिमान्ड कर्भ हैन, प्राइस बढ्दा डिमान्ड घटेको थियो नि त, उल्टो सम्बन्ध भयो भने चरहरूको बिचमा, भेरिएबलहरूको बिचमा यदि नेगेटिभ रिलेसनसिप हुन्छ भने त्यो कर्भ कस्तो हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। अनि अर्को के हुन्छ? पिपिसी कस्तो छ हेर्नुहोस् त, is concave. कस्तो छ त? पिपिसी बक्र कस्तो छ? अवनतोदर, अवनतो दर छ है। अवनतो दर भनेको यो भनेको उन्नतो दर भयो, यो भनेको अवनतो दर भयो, कनक्याप। यसलाई हामीले भन्छौँ कन्भ्याक्स, यसलाई भन्छौँ कन्क्याप, यस्तै। अनि अर्को पनि हुन सक्छ, यो के हो त? स्ट्रेट लाइन, स्ट्रेट लाइन। हेर्नु है, यो जुन छ नि मार्जिनल रेट अफ ट्रान्सफर्मेसन कस्तो भएको थियो? बढ्दै बढ्दै गएको थियो कि घट्दै घट्दै गएको थियो? बढ्दै बढ्दै गएको थियो नि त, होइन र? यक्सको मात्रा बढाउँदा वाइको प्रोडक्सन त घट्छ, तर यो घट्ने रेट कस्तो हुन्छ? घट्ने रेट बढ्छ नि, यो घट्ने रेट के हुन्छ त? घट्ने रेट के हुन्छ? बढ्दो हुन्छ के। यो घट्ने रेट भनेकै एमआरटी हो नि त। MRT is increasing, MRT is increasing भयो, त्यही भएर यो कन्केभ भयो। यदि एमआरटी is decreasing, decreasing भएको भए के हुन्थ्यो? यदि एमआरटी is constant, constant भएको भए यस्तो हुन्थ्यो। तर हाम्रो के छ त? यक्सको मात्रा बढाउँदा वाइको प्रोडक्सन घट्छ, हैन? तर यो घट्ने रेट के हुन्छ? रेट अफ ट्रान्सफर्मेसन कस्तो हुन्छ त? बढ्दो हुन्छ। यो बढ्दो भएको भएर कन्केभ भएको। सो पिपिसी is concave. तपाईलाई क्वेसन आउन सक्छ why PPC is concave, त्यही लेख्नु होला के PPC is concave because marginal rate of transformation is के इन्क्रिजिङ। उत्पादन रूपान्तरण दर कस्तो हुन्छ? बढ्दो हुन्छ। त्यही भएर यो पिपिसी वक्र अवनतो दर हुन्छ। अर्को पोइन्ट छ सिफ्ट इन पिपिसी। पिपिसी को स्थानान्तरण भनेको पिपिसी रेखा, यो पिपिसी रेखा कहिले माथि जान्छ कहिले तल जान्छ के, यो एक्स एक्सिस यो वाइ एक्सिस। मान्नुहोस् यो हाम्रो पुरानो पिपिसी रेखा हो, पिसी छ, यो तल पनि आउन सक्यो के, P0 C0 यस्तो हुन सक्यो, तल आउन सक्यो, या तपाईको माथि पनि जान सक्यो, यसरी पनि माथि सिफ्ट हुन सक्यो P1 C1। यो पिसी रेखा माथि पनि सिफ्ट हुन सक्यो, तल पनि सिफ्ट हुन सक्यो है। के त सिफ्ट इन राइटवर्ड है, के त दायाँतिर स्थानान्तरण। अर्को के हुन सक्छ? बायाँतिर स्थानान्तरण, अर्थात् सिफ्ट इन लेफ्टवर्ड, बायाँतिर स्थानान्तरण, बायाँतिर दायाँतिर जता पनि स्थानान्तरण हुन सक्यो। यो दायाँतिर स्थानान्तरण हुनु भनेको के हो? अलि फुल्यो नि हैन, पेट पुरा फुल्यो, धेरै खायो अलि फुल्यो, I mean that के त रिसोर्सेसहरू धेरै भयो कि बढ्यो, रिसोर्स बढ्यो भने यस्तो हुन्छ कि, हेर्नुहोस् त रिसोर्सेस इन्क्रिज भयो भने है, साधन स्रोत बढ्यो भने यस्तो हुन्छ, स्रोतहरू उत्पादनका स्रोतहरू साधनहरू बढ्यो भने यस्तो हुन्छ है, अथवा टेक्नोलोजी इम्प्रुभ भए पनि यस्तो हुन्छ। फेरि टेक्नोलोजी इम्प्रुभ है, टेक्नोलोजी इम्प्रुभ भयो भने पनि त्यस्तो हुन्छ, टेक्नोलोजी इम्प्रुभमेन्ट अर्थात् के त प्रविधिमा सुधार भयो भने पनि यस्तो हुन्छ। के हुँदो रहेछ? दुईटा कारणले, एउटा साधन र स्रोत बढ्यो भने या प्रविधि सुधार भयो भने प्रोडक्सनको मात्रा बढ्छ, बढ्ने भएको भएर राइटवर्ड सिफ्ट हुन्छ, यसरी माथि जान्छ, पेट बढे जस्तो भने नि मैले अघि। अब यो सिफ्ट इन लेफ्टवर्ड बायाँतिर स्थानान्तरण भनेको ठ्याक्कै उल्टो, यदि रिसोर्सेस घट्यो, रिसोर्सेस are decrease अथवा स्रोतहरू के भयो भने घट्यो भने, अनि टेक्नोलोजी इम्प्रुभको ठाउँमा टेक्नोलोजी ओल्ड भयो भने, प्रविधि पुरानो भयो भने है। यसरी चाहिँ बायाँतिर लेफ्टवर्ड सिफ्ट हुनु भनेको रिसोर्स कम हुनु या प्रविधि पुरानो हुनु, राइटवर्ड सिफ्ट भनेको रिसोर्सेस बढ्नु या टेक्नोलोजी इम्प्रुभमेन्ट हुनु। यसरी हजुरहरूले सुरुमा पिपिसीको डेफिनेसन, त्यसपछि पिपिसीको एजुम्सन्स मान्यताहरू, अनि पिपिसीको एउटा हाइपोथेटिकल टेबल सम्झिन पर्यो हजुरहरूले। टेबलको दुई लाइन एक्सप्लेन गरिसकेपछि फेरि फिगर बनाउन सक्न पर्यो। त्यसपछि फिगर बनाइसकेपछि यो एबिसिडिइएफलाई जोडेपछि पिपिसी आउँछ। यो हरेक पोइन्ट इफिसियन्ट छन्, तर त्योभन्दा तलको पोइन्ट इनइफिसियन्ट हो, किन भन्दाखेरि अन्डर युटिलाइजेसन अफ रिसोर्सेस हुन्छ। त्योभन्दा माथिको पोइन्ट चाहिँ के हो त? अनएटेनेबल भयो, प्राप्त नहुने, किनकि रिसोर्स धेरै चाहिन्छ, त्यो एक्सप्लेन गर्नु पर्यो। त्यसपछि गएर कम्तीमा हजुरहरूले यो पिपिसीका तिनवटा कुराहरू, PPC slope downward, PPC is concave अनि सिफ्ट इन पिपिसी, यति कुरा पढ्नुभयो भने तपाईँहरूलाई इक्जाममा यिनैबाट आउँछ है त। भेरी सर्ट क्वेसन पनि आउन सक्छ या तपाईँलाई 10 मार्क्सको क्वेसन पनि आउन सक्छ। मलाई लाग्छ तपाईँहरूले यो कन्सेप्ट पिपिसीको मजाले बुझ्नुभयो र यहाँहरूलाई नोट पनि मैले उपलब्ध गराइदिन्छु। डिस्क्रिप्सन बक्समा क्लिक गरेर पिडिएफ नोट डाउनलोड गर्नुहोला, त्यसैबाट पढ्नुहोला। बुझ्नको लागि यो भिडियोलाई फेरि रिपिट गरेर हेर्नुहोला, तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। अनि यहाँहरूले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी लाइक कमेन्ट पनि गरिदिनु होला र तपाईँ जस्तै इक्जामको तयारी गरिरहनुभएका साथीहरूको पहुँचको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you.